कति उत्साहित हुनुभएको भन्ने तपाईँ?
अनि किन हुँदैन त भने बल्ल जनताले बुझ्दैछ, जेन्जीले बुझ्यो। जेन्जीलाई हामीले महान क्रान्तिकारी हौँ भनेर प्रचण्ड भन्ने मान्छेले भन्यो, तर अन्य त्यो शेरबहादुर देउवा र केपी ओलीहरूले आतङ्ककारी भनेर भन्थ्यो। पहिला हामीलाई पनि त्यही नै भनेको हो। त्यही भएर राम्रो फुललाई प्रचण्डले या त यो कम्युनिस्ट पार्टीले फुल्न दिन्छ, फुल्न मात्रै दिने होइन, मलजल गर्छ, गोडमेल गर्छ, मल हाल्छ, हुर्काउँछ, बढाउँछ, हो मजाले त्यो सुगन्ध जनता कहाँ पुऱ्याउँछ हामी।
सुदन गुरुङ तपाईँहरूको नेता हो कि होइन जेन्जीहरूको?
छौँ। यस्तो छ, उहाँ कसैको नेता हुनुहोला, उहाँलाई सम्मान छ, उहाँहरू फ्रन्ट लाइनमा आएर त्यो बेला चाहिएको बेला बोल्नुभयो, उहाँलाई सम्मान छ, तर उहाँलाई सदाबार रेस्पेक्ट चाहिँ हुँदैन, किनकि उहाँको पारा देखिसकियो। जतिले प्रचण्ड पथ बुझेका छन्, जतिले महान इतिहास जुन जनयुद्ध बुझेका छन्, ती युवाहरू साँच्चीकै ती जेन्जी युवाहरू यसरी विलिन हुँदैनन्। उनीहरू आफ्नो पार्टीभित्र रूपान्तरण चाहन्छन्, सङ्घर्ष चाहन्छन् र भोलि पार्टीको जुन बागडोर छ त्यो सम्हाल्ने उनीहरू ल्याकत राख्छन्। हो, त्यही हो रेड फोर्ट।
उहाँले जेन्जीको आवाज सुनिराख्नु भएको छ, जेन्जीको लागि राम्रो हुने काम गर्नुहुन्छ भन्ने आशा पनि छ। हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, प्रचण्डहरूले राम्रो काम गर्दै आइराख्नु भएको छ।
उहाँ
अनि यहाँ जेन्जीको भेला हुँदैछ भन्ने, जेन्जीका कुराहरू सुन्न उहाँ चाहनुहुन्छ भन्ने थाहा पाएपछि हामी जेन्जीहरू आयौँ। उहाँले अहिलेसम्म त राम्रो काम गर्दै आइराख्नु भएको छ, उहाँका आज आदर्शका कुरा पनि सुनियो र अब आदर्शका काम पनि देखिन्छन् भन्ने आशा छ हामीलाई।
आदर्शका कामहरू हेर्नुभयो।
यतिखेर हामी पेरिस डाँडामा छौँ। आज मात्रै जेन्जी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। बहिनीहरू स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरहरू पनि जेन्जी नै हो होइन?
हजुर
हजुर, हामीहरू पनि चाहिँ,
आज के नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो होइन?
हजुर,
हजुर, हामी यहाँ सपोर्ट गर्न आएको। हजुर हजुर,
सपोर्ट गर्न आउनुभयो। किन प्रवेश गर्नुभयो? अहिले तपाईँहरू त अब होइन जेन्जी, अहिले त तपाईँहरूकै सरकार छ, तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा किन प्रवेश गर्नुभयो?
हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, प्रचण्डहरूले राम्रो काम गर्दै आइराख्नु भएको छ।
उहाँ
अनि यहाँ जेन्जीको भेला हुँदैछ भन्ने, जेन्जीका कुराहरू सुन्न उहाँ चाहनुहुन्छ भन्ने थाहा पाएपछि हामी जेन्जीहरू आयौँ। उहाँले अहिलेसम्म त राम्रो काम गर्दै आइराख्नु भएको छ, उहाँका आज आदर्शका कुरा पनि सुनियो र अब आदर्शका काम पनि देखिन्छन् भन्ने आशा छ हामीलाई।
आदर्शका कामहरू हेर्नुभयो।
जे होस्, जेन्जीको र प्रचण्डको मुद्दा अर्थात् नेपाली कम्युनिस्ट पार्टीको मुद्दा चाहिँ मिल्यो होइन?
हजुर,
हजुर,
तपाईँहरूले मिल्यो।
मिल्यो मिल्यो। उहाँले जेन्जीको आवाज सुनिराख्नु भएको छ, जेन्जीको लागि राम्रो हुने काम गर्नुहुन्छ भन्ने आशा पनि छ।
तपाईँहरूका मुद्दा के के हुन् बताइदिनुहोस् त आज नेपालीहरूलाई।
भ्रष्टाचार नहोस्, अब जति भइरहेछ भ्रष्टाचारले गर्दा देशको विकास हुन सकिरहेको छैन। अब भ्रष्टाचार नहोस् र विदेश पलायन हुने पनि क्रम धेरै बढिरहेको छ। युवाहरूले आफ्नै देशमा रोजगार पाउन् भन्ने चाहन्छौँ हामी जेन्जी।
हो हजुर के भन्नुहुन्छ त?
अब म पनि भन्न चाहन्छु, अब आदर्शका कुराहरू राम्रो कुराहरू गर्नुभयो होइन, अब त्यही स्वरूप त्यही अनुसारको कामहरू पनि आशा छ देख्ने उहाँहरूको।
अब तपाईँहरूलाई विशेष गरी जेन्जीहरूलाई हा हु भनेर अहिले केपी शर्मा ओलीज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ होइन, उहाँलाई के छ तपाईँहरूको सन्देश?
हजुर, अब सबै अब
देखिसक्नु नै भएको छ जेन्जीको अब पावर। अब सानो जेन्जी, सानो युवाहरू भनेर हेप्न सकिँदैन भन्ने बुझि नै सक्नु भएको छ।
हजुर,
अब हाम्रो सबै कामहरू देखेर हामीलाई हाम्रो के गर्न सक्छौँ भन्ने बुझिसक्नु भएको छ र अब यस्तो
अनि अब यो कुराहरूलाई फेरि जुन यो आन्दोलन भयो अहिले देशको जुन अवस्था छ यसलाई फेरि नदोहोऱ्याउनका लागि अब सरकारले पनि यसबाट केही लेसन सिक्नु पर्यो यसबाट चाहिँ भन्न चाहन्छु।
अब त्यसो भए अब सम्पूर्ण जेन्जीहरू मिलेर योचोटि नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउन लाग्नुहुने भयो होइन?
हजुर,
तपाईँहरूको भोट पनि
अब हामी सपोर्ट, हजुर,
नेपाल कम्युनिस्टलाई
कसलाई हुन्छ?
कम्युनिस्ट
छ र जसले राम्रो गर्नुहुन्छ उहाँहरूलाई नै छ, तारामा नै छ हाम्रो भोट।
अझै हेरौँ।
ए तारामा हुन्छ,
हजुर
हजुर
प्रचण्डज्यूलाई सघाउनुहुन्छ त्यसो भए।
हजुर, एकदमै राम्रो लाग्छ उहाँ।
हजुर, सपोर्ट छ धेरै नै। हजुर,
हस्, धन्यवाद।
thank.
छौँ।
सुदन गुरुङ तपाईँहरूको नेता हो कि होइन जेन्जीहरूको?
यस्तो छ, उहाँ कसैको नेता हुनुहोला, उहाँलाई सम्मान छ, उहाँहरू फ्रन्ट लाइनमा आएर त्यो बेला चाहिएको बेला बोल्नुभयो, उहाँलाई सम्मान छ, तर उहाँलाई सदाबार रेस्पेक्ट चाहिँ हुँदैन, किनकि उहाँको पारा देखिसकियो। जतिले प्रचण्ड पथ बुझेका छन्, जतिले महान इतिहास जुन जनयुद्ध बुझेका छन्, ती युवाहरू साँच्चीकै ती जेन्जी युवाहरू यसरी विलिन हुँदैनन्। उनीहरू आफ्नो पार्टीभित्र रूपान्तरण चाहन्छन्, सङ्घर्ष चाहन्छन् र भोलि पार्टीको जुन बागडोर छ त्यो सम्हाल्ने उनीहरू ल्याकत राख्छन्। हो, त्यही हो रेड फोर्ट।
तपाईँहरूले भनिरहेको भ्रष्टाचारको अन्त्य होइन, भ्रष्टाचारलाई विशेष गरी भ्रष्टाचारको अन्त्यकै माग हो तपाईँहरूको, तर पुरानो पार्टीमा बसेर पुराना भ्रष्टाचारहरूलाई सघाएर यो तिखो भाषामा भन्दाखेरि कसरी भ्रष्टाचारको अन्त्य हुन्छ?
हजुर हजुर। अनि तपाईँलाई के लाग्छ, कुनै एउटा हर्क आउँदैमा, बालेन आउँदैमा अथवा रवि लामिछाने मात्रै आउँदामा पनि भ्रष्टाचार रोकिन्छ? भ्रष्टाचार भनेको संस्थागत हो।
नमस्कार हजुर।
धन्यवाद।
अब के छ, जताततै अहिले चर्चा चाहिँ जेन्जीहरूकै छ होइन?
अभियसली
आज जेन्जीहरू, हजारौँ जेन्जीहरू नेपाली कम्युनिस्ट पार्टीमा पनि प्रवेश गर्नुभएको छ।
त्यो त देखिहाल्नुभयो। हजुर, म चाहिँ अहिले रेड फोर्स यो युगको आवाज हो, जेन्जीको प्रतिनिधित्व हो।
तपाईँ चाहिँ के हुनुहुन्छ?
त्यही रेड फोर्सको चाहिँ म जेन्जी रेड फोर्सको चाहिँ म अहिले चाहिँ प्रवक्ता छु र गण्डकी प्रदेशको इन्चार्ज छु।
अब तपाईँले यसो भनिरहँदाखेरि होइन, अहिले सामाजिक सञ्जाल जताततै के हुन्छ भने जेन्जी नै विलय भए, हराए, जेन्जीहरू कब्जा भए भन्ने किसिमको छ। तपाईँहरू पार्टीका जेन्जी हुनुभयो अरे के?
त्यो बाँकीलाई बनायो, रेड फोर्सलाई बनायो होइन। जो चाहिँ एकदमै तपाईँको चाहिँ एउटा हावा आयो हावा गयो जस्तै हो। बाँकी जेन्जीहरू किन पनि भन्दा उहाँहरू वैचारिक हुनुहुन्न, उहाँहरू दूरदर्शी हुनु भएन, उहाँहरू सैद्धान्तिक हुनु भएन। तर जतिले प्रचण्ड पथ बुझेका छन्, जतिले महान इतिहास जुन जनयुद्ध बुझेका छन्, ती युवाहरू साँच्चीकै ती जेन्जी युवाहरू यसरी विलिन हुँदैनन्। उनीहरू आफ्नो पार्टीभित्र रूपान्तरण चाहन्छन्, सङ्घर्ष चाहन्छन् र भोलि पार्टीको जुन बागडोर छ त्यो सम्हाल्ने उनीहरू ल्याकत राख्छन्। हो, त्यही हो रेड फोर्स।
तपाईँहरू आन्दोलनमा जानुभएको थियो?
अभियसली जानु पर्यो। देश तपाईँको पीडामा पर्दै गर्दा, सारा युवाहरू उठ्दै गर्दाखेरि, उहाँहरू ढाल बनेर उभिँदै गर्दाखेरि हामी गयौँ।
अब जसरी अहिले तपाईँहरूमाथि आरोप लाग्छ होइन, पार्टीको उसमा नियन्त्रणमा जानुभयो, जेन्जी भनेको त स्वतन्त्र युवाहरूको समूह हो भनेर एक पक्षले अहिले पनि दाबी गरिरहेका छन्।
हजुर, कुन पक्षले भन्नुहोस् त, कुन पक्ष?
अब सुदन गुरुङहरूले भनिराख्नु भएको छ।
अनि सुदन गुरुङ चाहिँ को, उनीहरू जेन्जी हुन् त उनीहरू? अनि उनीहरूले लगाएको आरोपहरू चाहिँ सबै पुष्टि हुनुपर्ने। जो जसले आरोप लगाउँछ त्यो रेड फोर्सलाई उनीहरू आएर मलाई राखुन्, म प्रवक्ता छु, स्पष्ट पारिदिन्छु हामी के हौँ। तर हामीलाई आरोप लाग्दैमा, प्रचण्डलाई आरोप लाग्दैमा, नेपाली कम्युनिस्ट पार्टीले आरोप लाग्दैमा हामी आत्तिनुपर्ने अवस्थै छैन। हामी हाम्रो काम गरिरहेका छौँ।
सुदन गुरुङ तपाईँहरूको नेता हो कि होइन जेन्जीहरूको?
यस्तो छ, उहाँ कसैको नेता हुनुहोला, उहाँलाई सम्मान छ, उहाँहरू फ्रन्ट लाइनमा आएर त्यो बेला चाहिएको बेला बोल्नुभयो, उहाँलाई सम्मान छ। तर उहाँलाई सदाबार रेस्पेक्ट चाहिँ हुँदैन, किनकि उहाँको पारा देखिसकियो।
अब जेन्जीका मुद्दाहरू के के हुन् अलिकति बताइदिनुहोस् त, तपाईँहरूका मुद्दाहरू के के छन्?
यस्तो छ, जेन्जीको मुद्दा के भन्दा नि हाम्रो टिमको मुद्दा भन्छु सुरुमा त। अब जेन्जी भने त अब तपाईँको एउटा उमेर समूह हो होइन।
हो।
अब रेड फोर्सले पनि बकाइदा तपाईँको 9 गते रिपोर्ट्स क्लबमा चाहिँ 19वटा बुँदा राखेको थियो। पहिलो बुँदा चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ, भ्रष्टाचार कुराहरू, तपाईँको एक्सपर्टहरू मन्त्रीमण्डलमा हुनुपर्छ भन्ने कुराहरू, पिसिएल नर्सिङको कुराहरू, तपाईँको सहरी सरकारी जुन प्रकरणहरू छ त्यसका मुद्दाहरू ल्याएको त्यो छुट्टै धेरै प्रश्न, धेरै हामीसँग चाहिँ एजेन्डाहरू छ, जस्तै कृषिमा आधुनिकीकरण कुराहरू होइन, शिक्षाले सुधार कुराहरू त्यो छ। तर हामी धेरै बोल्दैनौँ, धेरै मिडियाबाजी गर्दैनौँ। आज पनि खासै यो मिडियामा आउँ भन्ने चाहिँ थिएन मलाई। हामी चाहिँ अहिले 7वटा प्रदेशमा साथीहरू गइसक्नु भएको छ, हामीले गाउँ बस्ती अभियान चलाइसकेका छौँ र केही समयपछि हामी एउटा लामो ठुलो एउटा चाहिँ दस्तावेज बनाएर, रिपोर्ट बनाएर प्रचण्डलाई हामी चाहिँ बुझाउँछौँ नै।
अब तपाईँहरूले भनिरहेको भ्रष्टाचारको अन्त्य होइन, भ्रष्टाचारलाई विशेष गरी भ्रष्टाचारको अन्त्यकै माग हो तपाईँहरूको, तर पुरानो पार्टीमा बसेर पुराना भ्रष्टहरूलाई सघाएर यो तिखो भाषामा भन्दाखेरि कसरी भ्रष्टाचारको अन्त्य हुन्छ?
हजुर हजुर। अनि तपाईँलाई के लाग्छ, कुनै एउटा हर्क आउँदैमा, बालेन आउँदैमा अथवा रवि लामिछाने मात्रै आउँदामा पनि भ्रष्टाचार रोकिन्छ? भ्रष्टाचार भनेको संस्थागत हो, एकजनाले आएर भ्रष्टाचार गर्ने, एकजनाले आएर देश विकास गर्ने भन्ने कुरा होइन। तर किनभने हामी प्रचण्ड पथमै छौँ, किनभने हामी पुरानो पार्टीलाई जेन्जी पुस्ताले विश्वास गर्नुपर्छ भने सापेक्षिक रूपमा हेर्नुहुन्छ भने तिनवटा ठुला पार्टी छ, त्यसमा तपाईँको केपी ओली र शेरबहादुर भन्दा त प्रचण्ड त कैयौँ गुणा महान रहेछन्, उनको इतिहास त कैयौँ गुणा महान रहेछ भन्ने त सबैले बुझिसक्यो नि त। हामी जेन्जी पुस्तालाई तपाईँको हिजोको दिनदेखि 17,000 आतङ्ककारी जङ्गली भनेर यो रटाइयो। जति पनि यो प्रतिक्रियावादीहरू छन्, जति पनि यो सूचना साम्राज्यवादमा रमाउने यी तत्त्वहरू छन् नि, यिनीहरूले हामीलाई रटाएका हुन् के। तर अब जेन्जीले बुझ्यो साँच्चीकै प्रचण्ड पथ महान रहेछ, वामपन्थी विचारले नै यो देशलाई निकास दिने रहेछ भन्ने बुझ्यो। That's why हामी प्रचण्ड पथमा छौँ। तर प्रचण्ड पथ भनेर हामी फेरि उहाँलाई देवत्वकरण गर्ने होइन। प्रचण्ड पथ भनेको प्रचण्ड मात्रै होइन, प्रचण्ड पथ भनेको इतिहास हो, एउटा प्रक्रिया हो, एउटा प्रणाली हो, त्यसलाई सम्मान।
1000 जनाभन्दा बढी जेन्जीहरूलाई स्वागत गर्नुभएछ होइन अध्यक्षज्यूले तपाईँको,
आज 1000 आयो, भोलि 5000 आउँछ, पर्सि 10,000 आउँछ, बिस्तारै फागुन 21 गतेसम्ममा यो देशको सम्पूर्ण जेनजी, जेनवाई, जेन एक्स र अल्फाहरू सबै 3 करोड नेपाली जनता यो नेपाली कम्युनिस्ट पार्टीमा आउँछ। तारा चुना बोक्छ, फेटा बाँध्छ, त्यसपछि भोट केमा तारामा भन्दै गाउँ गाउँमा बस्ती बस्तीमा डुल्नेछ, बल्ल नेपाली जनताले सहारा पाउनेछ।
होइन कति उत्साहित हुनुभएको भन्ने तपाईँ?
अनि किन हुँदैन त भने बल्ल जनताले बुझ्दैछ, जेन्जीले बुझ्यो। जेन्जीलाई हामीले महान क्रान्तिकारी हौँ भनेर प्रचण्ड भन्ने मान्छेले भन्यो, तर अन्य त्यो शेरबहादुर देउवा र केपी ओलीहरूले आतङ्ककारी भनेर भन्थ्यो। पहिला हामीलाई पनि त्यही नै भनेको हो। त्यही भएर राम्रो फुललाई प्रचण्डले या त यो कम्युनिस्ट पार्टीले फुल्न दिन्छ, फुल्न मात्रै दिने होइन, मलजल गर्छ, गोडमेल गर्छ, मल हाल्छ, हुर्काउँछ, बढाउँछ, हो मजाले त्यो सुगन्ध जनता कहाँ पुऱ्याउँछ हामी। त्यसैले मैले
त्यसो भए मङ्गलजी तपाईँले भन्नु खोज्नुमा जेन्जीहरू आतङ्ककारी होइनन् होइन, केपी शर्मा ओलीज्यूले भने जस्तो?
अस्तिको जेन्जीहरू महान क्रान्तिकारी हो। यदि आतङ्ककारी हो भने त्यो 76 जनालाई विभत्स हत्या गर्ने केपी ओली हो। यदि आतङ्ककारी हुन् भने त्यति बेलाको सरकार काङ्ग्रेस एमालेहरू अझ लाजै नमानिकन अस्ति बिचरा कहिले कहाँ रे बाह्र कि कता रे सिमरा बारा जिल्लामा त्यहाँ लुरु लुरु गएछ।
सिमरा, बाराको सिमरा,
लोकतन्त्रमा बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ हो, सामान्य तपाईँको चाहिँ के अरे शान्तिपूर्ण ऊ पनि गर्न पाइन्छ। तर जनताले तिम्रो बोली सुन्नै चाहन्न, जनताले तिम्रो मुख हेर्नै चाहन्न, जनताले तिम्रो छाया देख्नै चाहन्न। जबरजस्ती मेरो कुरा सुन, जबरजस्ती म मेरो मुख हेर भन्न मिल्दैन। त्यसैले तिमीलाई बालटारबाट लखटेर सुपर टार पुर्याइसकेका मान्छे त्यहाँबाट फेरि गुन्डुमा गएर गुन्डुङ गर्ने होइन, आफ्नो घरमा जाने, गिरिबन्धुको चिया खाने बस्ने। धेरै ठुलो गरेर फेरि जेन्जीले मात्रै होइन, देख्नु भएन यहाँ हजारौँ जेन्जी आएको। अरे यार हामी जस्ता क्रान्तिकारी मान्छेहरू, मलाई हुन त फेरि कति भन्नु, मङ्गलसिंह पुरा लगेर थुन्दै थियो 13 दिन, मैले त्यही दिनको मैले भनेको थियो किरा गरेर आएँ सखाप हुन्छ भनेको, त्यसको 10 दिनमा पत्ता साप
तपाईँ त भित्रै हुनुहुन्थ्यो होइन?
जसले छोयो। अहिलेसम्म नेपाली जनतालाई रुवाएर एक चिम्टी एउटा सियो पनि चोरेको छैन, एक तपाईँको चाहिँ एक चम्चा नुन पनि खाइदिएको छैन। त्यो मात्र जनतालाई सेवा गरेर आएको मान्छेलाई ऊ चाहिँ नहुने नहुने फटाकुरा बोल्ने, 9को पछाडि 0 थपेर 10 बनाउने, छुट्टै एउटा विज्ञान, गणितीय विज्ञान निर्माण गर्ने, त्यही उसलाई अर्को भाइले केपी ओलीको पछाडि पनि पुसेर हालेपछि कुकुर हुन्छ भनिदिने, अनि तिनीहरू उल्टो बाटो बोल्दैन, मलाई लगेर ज्याम्म जेलमा कोच्ने। बिहान उठ्थे सधैँभरि प्रणाम गर्दा यदि भगवान् दैव ईश्वर कोही यो सृष्टिकर्ता कोही छ भने ल है यसको चाहिँ एनी how पत्ता साफ पार्दै भनेको बिचरा हेर्नुहोस् त,
जेन्जीले सुने ठ्याक्कै
भगवान् होला, दैव होला, ईश्वर होला, यो होइन तपाईँको चाहिँ यो हुन्छ नि त ब्रह्माण्ड, यो सारा संसार निर्माणकर्ता कोही होला नि, उसले छुरी सुन्यो सुन्छ भने फेरि। अनि मैले त्यही भनेर चाहिँ मलाई नछौ क्या यार।
होइन? मङ्गलजी, तपाईँले यसो भनिरहँदाखेरि जेन्जीहरूले त प्रचण्डलाई पनि स्वीकार्न तयार छैन नि त। सुदन गुरुङहरू हेर्नु त,
सुदन
उहाँहरू त आफ्नो नेता चुन्दै हुनुहुन्छ बालेनलाई।
यहाँ सुन्नुहोस्, सुदन गुरुङजीले भनिसक्यो जेन्जी आन्दोलन पछाडि त्यो सुशीला आमालाई या त अहिलेको गृहमन्त्री के अरे त्यो ओम प्रकाश अर्याल, नामको अगाडि ओम छ फेरि ओम नम शिवाय, यहाँ सुन्नुहोस् ध्यान दिएर मैले भनेको थिएँ। पुष्पकमल दाहाल प्रचण्डलाई जेन्जी आन्दोलन पछाडि हामीले साथ नदिनु जीवनकै हाम्रो ठुलो मिस्टेक भयो, अब हामी प्रचण्डलाई साथ दिन्छौँ भनिसक्यो त। आऊ भाइ, भाइ भने पनि भयो, साथी भने पनि भयो, आऊ सुदन गुरुङ आऊ, अर्को तपाईँको चाहिँ को को प्रवेश दाहालहरू को को छ सबै आऊ, बेकारमा भाँड भैलो मचाएर ए तपाईँको चाहिँ जेन्जीको पार्टी छुट्टै, जेनवाईको पार्टी छुट्टै, पूर्वको पार्टी छुट्टै, पश्चिमको पार्टी छुट्टै, जातिको पार्टी छुट्टै, धर्मको पार्टी छुट्टै, यस्तै हुन्छ। त्यसैले दुनियाँमा कुनै नेताले देश बदल्छ भने एउटै नेताले बदल्छ, ती हुन् अहिलेको अवस्थामा श्री पुष्पकमल दाहाल प्रचण्डज्यू हुन्। यदि प्रचण्ड साथ दिने हो भने देश बन्छ, होइन भने मैले पटक पटक भनेको छु भाइ हामीलाई चाहिँ भाइ साथी दाई दिदी आन्टी आमा तिमीहरू चाहिँ त्यो झोले बनेर मासु भातमा 3 लिटर पेट्रोलमा अनेक त्यसलाई भोट हाल्छ, हामीलाई चाहिँ के को चिन्ता हो। त्यही भएर कि त तारालाई भोट हाल, साराले मुक्ति पाउँछ, होइन भने बन्दुक बोकेर लड्न तयार बन। मैले हान्छु भने होइन क्या, लड्नु पऱ्यो नि त भने, हामी मात्रै लडेपछि नि लड्नु पऱ्यो होइन। त्यसैले तपाईँको यो क्यामेरा यतातिर भित्रतिर तेह्र भएछ देखाउनु क्या तारै तारा हेर्नुहोस्। अनि मलाई रोस्ट हानेर पैसा कमाउने कोही कोही छ क्या, तपाईँलाई मैले भनेको छ नि त्यो तपाईँको चाहिँ हुन्छ नि, तपाईँको चाहिँ रिल्सहरूमा आउँछ क्या, ए मलाई हान्दै भाइ हो साथी हो अलिकति ख्याल गर होइन, मेरै बोलीले गर्दाखेरि तैँले करोडौँ पैसा नि कमाउनु छ, डलर पनि झार्नु छ, अझ मलाई गाली गर्छ है। त्यही भएर फेरि मङ्गलसिंहबाट खतरा खालको मान्छे हो, हानिसकेपछि हानिदिउँ भन्ने खालको मान्छे म पनि होइन, ख्याल गर्नु।
अब अहिले जसरी अब जेन्जीहरूसँग लड्न एमाले त फोर्स तयार गर्यो होइन, अब के छ तपाईँहरूको पनि केही छ कि फोर्स तयार?
के हो त्यो फोर्सको के हो नाम, के हो भन्नु नाम के हो, न के हो त्यो नाम, कसलाई थाहा छ, पत्ता थाहा छ के हो त्यो नाम?
ए हिजो हेर्नु भएन खै के फोर्स? भोलिन्टियर फोर्स रे
त्यो हो भोलिन्टियर नेसनल फोर्स होइन हो, त्यो नेपाललाई भाँड भैलो मचाउने हनुमान फोर्स हो त्यो। भोलिन्टियर फोर्स भनेको छ, युथ फोर्स भनेको छ, छुट्टै छुट्टै आएको भनेको त्यही हनुमान, त्यही झोले, त्यही मासु भाते। अरे यार छुट्टै छुट्टै ग्रुप त छुट्टै होला नि त। त्यसैले हेर्नु यो गुन्डा सुन्डा भनेको चाहिँ कुन दिन सखाप हुन्छ अनि गुन्डा न तुन्डा। त्यसपछि त्यो मैले भन्नु खोजेको हेर्नु त्यो भोलिन्टियर भनेको छ अनेक भनेको के पनि होइन, केपी ओलीको हनुमान, गिरिबन्धुको हनुमान, भ्रष्टाचारीको हनुमान, हनुमान त्यो हिजो देख्नु भएन नेसनल भोलिन्टियर के अरे त्यो फोर्स भनेको ग्रुप हो।
फोर्स।
त्यो ग्रुपको संयोजक कसलाई बनाइदियो? 6-7वटा विभिन्न किसिमको चोरी डकैती आपराधिक मुद्दामा हामीले बनाएन नि, फेरि प्रहरीले बनाइदिएको, त्यस्तो मान्छेलाई बनाइदिएको छ। हुन त अब बिचरा त्यो भोलिन्टियर फोर्सको मुख्य गिरिबन्धु बानै अब कहाँ कहाँ झापामा के गरेर आएको मान्छेहरू होइन। त्यसै होइन यो धेरै बोल्न छैन, मैले पटक पटक भनेको छु भाइ, भाइ साथी होइन, दाइ भाइ अब जे भने हुन्छ होइन, हनुमान झोले दास होइन। त्यसैले मङ्गलसिंह प्रजाहरूलाई, हामी क्रान्तिकारीहरूलाई झोले हो यो पनि प्रचण्डको झोले भन्छ। म त को चाहिँ हो त यो झोलै नपुग्ने मान्छे को हो भाइ यसो हेर्छु, त्यसले त यत्रो बोरा पो बोकेर आएको रहेछ। त्यो बोरामा के रहेछ भनेर यसो खोतलेर हेरेको त रैती पो रहेछ गाँठे। त्यो बोरामा के छ भन्दै अझै भित्र हेरेको त दास पो रहेछ गाँठे। अनि त्यस्ता दास रैती हनुमानहरूले हामीलाई झोले बनाउन सुहाउँछ? सुहाउँदैन। त्यसैले प्रश्न पनि सकियो होला, मेरो उत्तर पनि सकियो। अझै छ भने के प्रश्न गर्नुहोस्, होइन भने अबको अन्तिम विकल्प यही नै हो।
हस् धन्यवाद।
आऊ भोट हाल, यत्रो आज हजारमा आयो, मैले अघि पनि भने अब आउँछ, भटाभट आउँछ। सुदन पनि आउने, अर्को तपाईँको त्यो प्रवेश दाहाल आउने, अर्को तपाईँको हाम्रो ऊ छ नि चिटिक्क परेको बहिनी, के अरे नाम नानी, एउटा बहिनी छ नि रक्षा बम, उसले नि पार्टी खोल्ने भन्दै थियो।
रक्षा।
मैले अस्ति नै ब्याङ्क हान्दै, नानी बहिनी तिमी चिटिक्क परेको छौ हो, मान्छे त राम्री छौ, म जस्तै एउटा कालो कालो ह्यान्डसम परेको एउटा केटो बिहा गर, चुपो लागेर जिन्दगी अहिले जिन्दगी बिताऊ हो। राजनीति भनेको कठोर हो, जति राम्रो गरे नि ए गाली गर्छ क्या, त्यस्तो गाली किन सुन्छ हो बेकारमा हो। प्रचण्डले यत्रो क्रान्ति गर्यो, शान्तिमा आयो, परिवर्तन ल्यायो, गणतन्त्र दियो, जनता अधिकार दियो, त्यही त बिचरा आतङ्कवादी भनेर छोड्दैन, छोड्छ? अनि बिचरा त्यो भर्खर कल्पना गरेको फुललाई बिचरा ए हामी नि पार्टी खोल्छौँ भन्छ। त्यही भएर मैले कहिलेकाहीँ व्यङ्ग्य हानेको पार्टी खोल्नु पर्दैन, तिमी एउटा बुढा खोज्ने, बिहा गर्ने, बस्ने, सत्य कुरा हो क्या यो।
हस् धन्यवाद, धन्यवाद।
तपाईँलाई भौतिक आक्रमण होला नि, यस्तो किन भनिरहनु भएको छ अहिलेको जेन्जीलाई?
अब जेन्जीलाई फेरि यहाँ यत्रो हजारौँ जेन्जीको माझ भनिरहेको छु, के हो यहाँ जेन्जीहरू छैन यता त के हो? हजारौँ जेन्जीको प्रमाणसहित जेन्जीको बिचमा बसेर भनिरहेको जेन्जीलाई हाल्न को को जेन्जीमा ठगजी, लुटजी, दासजी, हनुमानजीहरू हान्न आयो भने खाएर जान्छ, खान्छ नि। फेरि हानिसकेपछि यहाँ सुन्नु न, क्रान्तिकारी अगाडि देख्नु हेर्नु भने त एउटा हाम्रो ब्रुसली जस्तो एउटा जेन्जी भाइ अनुहार पनि त्यस्तै हेर्नु त, पुरा बडी हेरेको त आम्मा मैले यसमा पुरा नाइन स्टिक डुबिहाल्यो, ढाडङ डङ डुङ गरेर पुरा उल्टी। क्रान्तिकारी जेन्जीको छुट्टै पारा हुन्छ हो, छुट्टै हुन्छ क्या। अनि एक हान्नेमा सिद्दैन। त्यसैले मैले भन्नु खोजेको यो बेकारमा यो कति कति कुरा गरिरहनु, स्वर पनि सुक्यो, प्रश्न पनि सक्यो, होइन, ब्याट्रीको चार्ज पनि सक्यो होला।
हस् धन्यवाद, धन्यवाद मङ्गलजी।
अहिले यति भन्दै बिदा हुन चाहे। अब अन्तिममा म अब के अरे जेन्जी एकता जिन्दाबाद भन्छ, सबैले जिन्दाबाद भनेर भन्नु होला। जेन्जी एकता जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, भोट केमा तारामा, मुक्ति दिन्छ नेपाल सारामा, हाम्रो प्रचण्ड हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो प्रचण्ड हाम्रो देश। रैतीलाई राजाको प्यारा हुन्छ, हामीलाई के प्रचण्डको प्यारा हुँदैन? अनि यहाँ एउटा विषय सुन्नुहोस् है, छुट्या कोही राजा फर्काउन पनि उ गर्ने, मैले भन्नु खोजेको राणालाई जनताले खेद्यो, गुमनाम छ, बेपत्ता छ, पञ्चायतलाई फाल्यो, हरायो, खतम भयो, खलास भयो हो। काङ्ग्रेस एमालेलाई नेपालको इतिहासमा पहिलोपटक तिनको सरकारलाई धरधर्ती रुवाएर पाटपिट पारेर लात्तै लात्तै आएर खेदेको मान्छे अझै हामी आउँछु भन्छ गाँठे, कस्तो लाज नभएको यो नेपाल समाज यार। यतिमा चाहिँदैन भनेर लहटेको भने जबरजस्ती आउँछु कि आउँछु भन्छ हो। हेर्नु न, त्यस्तै भन्दा आयो भने राणा पनि आऊ यार, ए राणा हो कहाँ छौ तिमीहरू, आऊ, ए राजा हो कहाँ कहाँ आऊ यार, सबै आउने, जनताले खेद्ने फेरि आउने, आका गर्ने हो। त्यसैले मैले भन्नु खोजेको अलिकति बुझ्नु पऱ्यो क्या, काङ्ग्रेस एमालेको कारणले गर्दाखेरि देश खरानी भयो, जति पनि मान्छे मऱ्यो देश खरानी भयो, त्यसको जिम्मेवारी अहिलेको काङ्ग्रेस एमाले लिनुपर्छ। अनि आफूले मार्ने, आफूले भ्रष्टाचार गर्ने, अनि फेरि के हुन्छ नारा, भ्रष्टाचारीलाई कारबाही गर, हत्यारालाई कारबाही गर भन्छ, फेरि तिनै मान्छे क्या हत्या गर्ने आफै, भ्रष्टाचार गर्ने आफै, यस्ता पनि हनुमान हुन्छ। त्यही भएर म धेरै धेरै बोल्दैन, अहिले बिदा हुन्छु है, धन्यवाद।